नेकपा एमाले पार्टीका पूर्व उपाध्यक्ष एवं नेता डाक्टर भीम रावललाई साधारण सदस्यबाट निष्कासन गरेको छ। एमाले भित्र प्रष्ट वक्ता र अध्यक्ष ओलीको खरो आलोचकका रूपमा स्थापित नेता रावललाई बुधबार पार्टी कार्यालय च्यासलमा बसेको एमाले सचिवालय बैठकले साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको हो। रावलका अभिव्यक्तिहरू पार्टी विपरीत भएको भन्दै संगठित सदस्यबाट निष्कासन गर्ने निर्णय गरेको एमाले जनाएको छ। एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीका अनुसार पार्टीलाई निरन्तर कमजोर बनाउने अभिव्यक्ति दिएका कारण रावललाई संगठित सदस्यबाट मुक्त गरिएको बताइएको छ। एमालेका पूर्व उपाध्यक्ष रावललाई कार्तिक 6 गते स्पष्टीकरण सोधिएको थियो। एमालेलाई व्यावसायिक तथा समाजसेवी मिनबहादुर गुरुङले पार्टीका लागि जग्गा दान गरेको विषय र विभिन्न समयमा पार्टी विरुद्ध बोलेको भन्दै स्पष्टीकरण सोधेको थियो। सचिवालय बैठकले पार्टीलाई निरन्तर कमजोर बनाउने अभिव्यक्ति दिएकै कारण उनलाई पार्टीबाट हटाएको बताएको छ।
अहिले उहाँहरूको जिम्मेवारीबाट चाहिँ 6 महिनालाई त्यो जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरिएको छ। कमरेड भीम रावलले अब उहाँ महाधिवेशनमा उपाध्यक्षमा उम्मेदवार, अध्यक्षमा उम्मेदवार हुनुभयो। उपाध्यक्षको निम्ति आग्रह गरिएको कुरालाई उहाँले मान्नु भएन। त्यसपछि हाम्रो केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रो व्यवस्था अनुसार, वैधानिक व्यवस्था अनुसार सल्लाहकारमा रहनुभयो। त्यो सल्लाहकारको जिम्मेवारी पनि उहाँले पुरा गर्नु भएन र अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने भन्ने निर्णय गरिएको छ।
यता रावलले भने आफूमाथिको कारबाही ओलीको निरङ्कुश, स्वेच्छाचारी, तानाशाही मनस्थितिको उपज रहेको बताएका छन्। पार्टीले साधारण सदस्यबाट हटाएपछि ग्लोबल टेलिभिजनसँग कुराकानी गर्दै रावलले बाह्य शक्तिसँग मिलेर आफूमाथि षड्यन्त्र भएको बताएका हुन्। साथै आगामी महाधिवेशन ओलीले एकलौटी गर्नकै लागि आफूमाथि प्रहार भएको पनि उनको भनाइ थियो। साथै रावलले आगामी दिनहरूमा नेपालको माटो र नेपालीको हितका लागि लडिरहने र देशप्रेमीहरूको साथमा हिँड्न सक्ने भन्दै बाहिर चर्चामा आए जस्तो नेकपा एकीकृत समाजवादी वा अन्य कुनै पार्टीमा प्रवेश गर्ने कुरा हतारो हुने प्रतिक्रिया दिएका छन्।
यो केपी ओलीजीले लामो समयदेखि उहाँका राष्ट्रिय हित विरोधी, कम्युनिस्ट पार्टीका मूल्य र मान्यता विपरीतका स्वेच्छाचारी क्रियाकलाप बारे बोल्ने मानिसहरूलाई दमन गर्ने, जिल्लाहरूमा उम्मेद्वार हुन नदिने र केन्द्रीकृत रूपमा गुट खडा गरेर आफू एकछत्र तानाशाह हुने अभ्यास गर्दै आएका थिए र त्यसको लागि उनले जसरी पनि प्रधानमन्त्री पद हटाउनुपर्छ भनेर कम्युनिस्ट पार्टीले लड्दै आएर, सङ्घर्ष गर्दै आएर यो राष्ट्रिय हित गर्दैन नि पार्टीले भनेर जुन जुन पार्टीलाई औँल्याएको थियो उनीसँग साँठगाँठ गरेर प्रधानमन्त्री समेत बने र यस्ता देश, जनता, स्वयं कम्युनिस्ट पार्टीका मूल्य मान्यता र हित विपरीतका गतिविधिहरूलाई दमन गर्ने, गतिविधिहरूलाई संरक्षण गर्ने र देशभक्तिपूर्ण न्याय, समानता, नेपालको संविधानले मार्गनिर्देशन गरेको राष्ट्रिय हित, राष्ट्रिय अर्थतन्त्र, देशका साधन स्रोत, प्राकृतिक साधन स्रोतहरूलाई देशको सर्वोपरि हितमा उपयोग गर्नुपर्ने मान्यता को पक्षमा उठ्ने आवाजहरू त्यसरी नउठुन्। स्वदेशी र विदेशी जो दलाल बिचौलियाहरू छन् र जसले नेपाललाई आफ्नो मुठीमा राख्न खोजेका छन् तिनीहरूसँग मिलेर आफ्नो स्वार्थ साधना निर्वाध गर्न सकियोस् भनेर यो केपी ओलीले ममाथि यस्तो प्रकारको निर्णय गरेर मलाई सदस्यबाट हटाएको निर्णय गरेर अरूलाई पनि तर्साउने र आफ्नो एकछत्र निरङ्कुश स्वेच्छाचारी तानाशाही हैकम कायम गर्ने उनको यो मनस्थितिको एउटा यो उपज हो र नेकपा एमाले भित्रका र देशभरिका देशभक्त, न्याय समानताका पक्षधर नेपालमाथि आज जुन प्रकारले आर्थिक, राजनीतिक र विभिन्न किसिमले हस्तक्षेप भइरहेको छ यो हुनुहुँदैन भन्ने मान्छेले यस्तो निर्णयको निन्दा गर्नेछन् र मैले भोलि यो देशको पक्षमा देशभक्त नेपालीहरूसँग मिलेर कुनै पाइला चाल्यो भने त्यसको समर्थन गर्नेछन् भन्ने मलाई अहिले पनि विश्वास छ। म आफ्नो मूल्य मान्यता देश र जनताको लागि जुन 50 वर्षदेखि म बोक्दै आएको थिएँ म त्यसमा एकदम दृढ छु र यो जुन मलाई सदस्यबाट हटाउने भनेर जुन निर्णय गरिएको छ यो निर्णय एक प्रकारले मलाई केपी ओलीको यो अब आफू महाधिवेशनमा फेरि एक छत्र हुन पाइँदैन कि भन्ने कमजोर मनस्थितिको उपज हो भन्ने पनि लागेको छ मलाई।
त्यस्तै बैठकले पार्टी कार्यालय निर्माणका सन्दर्भमा दिएको अभिव्यक्ति बारेमा स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल सेनालाई सोधिएको स्पष्टीकरणको जवाफ चित्त बुझ्दो नभएको भन्दै पार्टीको निर्देशनमा चल्न निर्देशित गर्दै 6 महिनाका लागि जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरेको छ। रावल दशौं महाधिवेशनमा अध्यक्षको उम्मेद्वार समेत बनेका थिए। अध्यक्षमा पराजित भएपछि केन्द्रीय सदस्य उनले अस्वीकार गरेका थिए। त्यसपछि पार्टीले सल्लाहकार परिषदमा जिम्मेवारी दिए पनि उनले बस्न अस्वीकार गर्दै आएका थिए र अन्ततोगत रावललाई पार्टीबाट साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको हो। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।